नमस्ते देव सर।
नमस्ते।
नमस्कार। हुन त हङकङमा हजुरलाई सबैले नै चिन्ने गर्छन्, तर थुप्रो प्यारेन्ट्सहरूले हजुरको बारेमा थाहा नहुन सक्छ। हजुरले आफ्नो छोटो परिचय दिनुहोस्।
ए हजुर, म चाहिँ देवराज राई। म पेसाले चाहिँ शिक्षक, एउटा स्कुल यहाँको हङकङको स्थानीय एउटा प्राइमेरी स्कुलमा म एउटा अफिसर हो त्यहाँको। अनि लगभग 21 वर्ष हुन लाग्यो अब काम गर्दै गरेको चाहिँ, रनिङ 21 इयर्स हो। र मेरो ड्युटी चाहिँ के हुन्छ भने प्राइमेरी वानको एडमिसनदेखि लिएर सेकेन्डरीको वानको एडमिसनको लागि प्यारेन्ट्सहरूलाई चाहिँ सजेस्ट गर्ने, ह्यान्डल गर्ने र एडमिसन हेर्ने हुन्छ। किनभने प्राइमेरी सिक्समा पुगेपछि चाहिँ जति पनि सेकेन्डरी वान एडमिसनको जति पनि गभर्मेन्टले तोकेको प्रोसिजरहरू छ, त्योको चाहिँ हामीले गर्नुपर्छ। अदर देन that, अब हङकङमा एउटा सक्रिय व्यक्ति अनि शिक्षा सम्बन्धी सजेस्ट गर्ने, शिक्षा सम्बन्धी काम गर्दै गरेको एकजना व्यक्ति भएको हुनाले मेरो परिचय हुन त थुप्रै कामहरू गरिरहेको छ होइन, तर शिक्षाको हिसाबले म एउटा शिक्षा सम्बन्धी एउटा सेवकको रूपमा म आफूलाई मान्छु।
हजुरले शिक्षा क्षेत्रमा निकै योगदान दिइरहनु भएको छ। यो कुरा त अब हामी सबैलाई सर्वविदित नै छ।
Thank you.
आज हजुरलाई हङकङको शिक्षा क्षेत्रको बारेमा केही प्रश्न सोध्नेछौँ।
हुन्छ।
देव सर, हङकङको सेकेन्डरी स्कुल एडमिसन प्रक्रियाबारे सजिलो शब्दमा बताइदिनुहोस्।
हजुर, मैले यो देखाउन चाहिँ खोजिरहेको छु होइन, यो मेरो स्क्रिनलाई सेयर गर्दैछु। यो चाहिँ खास गरी अहिले सरकारले हरेक वर्ष यसरी नै उसले एउटा चाहिँ एडमिसनको प्रोसिजरहरू गर्छ हङकङमा। यो प्रोसिजर चाहिँ अहिले मैले देखाउँदै गरेको चाहिँ यो के हो भने यो चाहिँ गभर्मेन्ट स्कुलहरूको हकमा हो। तर त्योभन्दा अगाडि जस्तै अहिले राइट now यति बेला यदि तपाईँ यो अक्टोबर नोभेम्बरको यो अन्ततिर अथवा यो चाहिँ डिसेम्बरको फर्स्ट विकसम्म चाहिँ धेरै स्कुलहरू जहाँ चाहिँ डिएसएस स्कुलहरूले चाहिँ एडमिसन गरिराखेको हुन्छ अथवा उनीहरूको पालि हो भनौँ न। सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ हङकङमा तिन खालको स्कुलहरू हुन्छ, तिन चार खालको स्कुलहरू हुन्छ। इन्टरनेसनल इएसएफ स्कुलहरूलाई छोडिकन तिनवटा नर्मल्ली तिन खालको स्कुलहरू हुन्छ। एउटा चाहिँ डिएसएस स्कुल हो, डाइरेक्ट सब्सिडी स्कुल भन्छ त्यस्तोलाई। त्यो डिएसएस स्कुल भनेको चाहिँ नर्मल्ली केही प्रतिशत, केही रकम विद्यार्थीको तर्फबाट अभिभावकहरूले तिर्ने अनि केही रकम चाहिँ सरकारले दिन्छ, अनुदान दिन्छ त्यो स्कुललाई, अनि उनीहरूले चलाउँछ। त्यो चाहिँ डिएसएस स्कुलमा उनीहरूलाई आफ्नो करिकुलम, आफ्नो म्यानेजमेन्टहरू डिसाइड गर्ने उनीहरूको अधिकार हुन्छ, उनीहरूले गर्छ। त्यस्तो स्कुलहरूको एडमिसन चाहिँ अहिले चलिरहेछ है। अब आउन लागेको चाहिँ गभर्मेन्ट स्कुल र गभर्मेन्ट एडेड स्कुलहरूको हो। गभर्मेन्ट एडेड भनेको चाहिँ के हो भने सरकारले अनुदान दिने, सम्पूर्ण टिचरको सञ्चालनको खर्चहरू चाहिँ, सम्पूर्ण खर्चहरू चाहिँ सरकारले दिने, त्यस्तो स्कुललाई चाहिँ गभर्मेन्ट एडेड स्कुल भन्छ। अनि अर्को चाहिँ गभर्मेन्ट स्कुल हुन्छ। गभर्मेन्ट एडेड र गभर्मेन्ट स्कुलहरूमा चाहिँ के हुन्छ भने फरक चाहिँ गभर्मेन्ट स्कुलहरूको प्रिन्सिपलहरू, त्यहाँको स्कुल व्यवस्थापन समिति चाहिँ सरकारले अनुगमन गर्छ र सरकारले त्यसको नियमन गर्छ होइन। तर गभर्मेन्ट एडेड स्कुलको चाहिँ स्थानीय म्यानेजमेन्ट हुन्छ, त्यहाँ चाहिँ आइएमसी बडीहरू हुन्छ, इन्कर्पोरेट म्यानेजमेन्ट बडीहरू हुन्छ, जहाँ चाहिँ टिचर, प्यारेन्ट्स, त्यहाँको स्पोन्सरिङ बडी सबै मिलेर प्रिन्सिपलहरू चुज गर्ने, कस्तो खालको करिकुलमलाई गभर्मेन्टसँग कसरी मिलाएर लैजाने, टिचरहरूको प्रतिनिधि, अभिभावकको प्रतिनिधिहरू मिलेर त्यहाँको समाज समुदाय र स्पोन्सर बडीको समाज मिलेर चाहिँ उनीहरूले बनाएको हुन्छ। त्यस्तोलाई चाहिँ आइएमसी भन्छ। त्यो चाहिँ गभर्मेन्ट एडेड स्कुलहरूमा हुन्छ। त्यसैले मैले भन्नु खोजेको चाहिँ डिएसएस स्कुल, गभर्मेन्ट र गभर्मेन्ट एडेड स्कुलहरू हुन्छ। हाम्रो नर्मली हाम्रो नेपाली कम्युनिटीको धेरै विद्यार्थीहरू गइराखेको त्यो हो र केही केहीहरू चाहिँ इन्टरनेसनल स्कुलहरूमा पनि गइरहेका छन्। इन्टरनेसनल स्कुल भनेको चाहिँ जस्तै अमेरिकन इन्टरनेसनल स्कुलमा अमेरिकाको करिकुलम पढाउँछ होइन, कोरियन इन्टरनेसनल स्कुल कोरियाको पढायो, लन्डन अब मतलब युकेको भने उनीहरूको आफ्नो हुन्छ। तर गभर्मेन्ट एडेड र गभर्मेन्ट स्कुलहरूमा सरकारले तोकेको करिकुलम चाहिँ निर्धारण भएको करिकुलम प्रयोग गर्छ। त्यस्तो स्कुलहरूलाई चाहिँ गभर्मेन्ट वा गभर्मेन्ट एडेड स्कुलहरू भनिन्छ, जहाँ चाहिँ फी लाग्दैन विद्यार्थीलाई। तर फी लाग्दैनको मतलब यो होइन कि बुक्स पनि दिने, युनिफर्म दिने, त्यस्तो केही पनि हुँदैन। तर त्यो बुक्स युनिफर्महरू चाहिँ आफै पे गर्ने, आफै किन्ने, तर धेरै सब्सिडीहरू पनि पाउँछ पाउनलाई, त्यस्तो हो।
हजुर, अनि जस्तै कि अहिले हामी सेकेन्डरी एडमिसनको बारेमा कुरा गर्दैछौँ। यो कुरा गर्नुभन्दा नि अगाडि चाहिँ प्राइमेरी 5 र प्राइमेरी 6 को एक्जामको रिजल्ट चाहिँ सेकेन्डरीको एडमिसनमा कतिको महत्त्व राख्छ सर?
एकदमै धेरै राख्छ। धेरैवटा स्कुलले त प्राइमेरी 4 को पनि माग्छ उनीहरूले, तर प्राइमेरी 5 र 6 को रिजल्ट चाहिँ अत्यन्तै माइलस्टोन हो त्यो बच्चाको कस्तो खालको स्कुल दिने भन्ने डिसिजन चाहिँ प्राइमेरी 5 र 6 को हुन्छ, होइन? त्यो चाहिँ कस्तो छ भने ब्रिटिसको कालदेखि नै उनीहरूले कसरी छुट्याइदिएको हो भने राम्रो राम्रो बच्चाहरूलाई चाहिँ एकातिर लैजाने, ठिक्कको विद्यार्थीहरूलाई चाहिँ मिडियम खालको स्कुलमा लैजाने र अलिकति राम्रो बटम स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति अब सेकेन्डरी हुने बित्तिकै त अब सिङ जुरो पराल्छ, जुरेली उमेरमा पुग्नेहरूलाई चाहिँ, किनभने हङकङको नियम अनुसार चाहिँ 12 वर्ष चाहिँ फ्री एजुकेसन हो कि। अनि 12 वर्ष चाहिँ फ्री एजुकेसन कहाँबाट सुरु हुन्छ भन्दा प्राइमेरी 1 देखि हुन्छ। प्राइमेरीको 6 वर्ष र सेकेन्डरीको 6 गर्दा 12 वर्ष भयो। त्यो ठ्याक्क उमेर कति पुग्छ भने 18 वर्षसम्म पुग्छ। 18 वर्षसम्म चाहिँ एजुकेसन गराउने सरकारको जिम्मेदारी हुन्छ, जिम्मेवारी हुन्छ। हङकङमा पनि 12 वर्ष छ, होइन? त्यसो भएको हुनाले चाहिँ उनीहरूको प्राइमेरी 5 र 6 को रिजल्टहरू चाहिँ हङकङमा पनि लेयर लेयरको हुन्छ क्या, ब्यान्ड 1, ब्यान्ड 2, ब्यान्ड 3 हुन्छ। तर अब हामीलाई बताउँदैन, त्यो चाहिँ इन्टरनल इडिबी शिक्षा विभागको उनीहरूको आफ्नो उनीहरूको मानदण्ड मापदण्डहरू हुन्छ, उनीहरूले त्यसरी नै चलाएको हुन्छ कि। त्यसमा चाहिँ अब हामीलाई भन्दैन। अनि बच्चाहरूलाई पनि तिम्रो बच्चा चाहिँ ब्यान्ड 1 हो, तिम्रो चाहिँ ब्यान्ड 2 हो भनेर थाहा हुँदैन। तर के हुन्छ, स्कुललाई पनि थाहा हुँदैन, स्कुललाई यो बच्चा चाहिँ ब्यान्ड 1 ब्यान्ड 2 भन्ने हुन्छ। तर हामी के गेस गर्नु सक्छौँ भने यदि कोही बच्चा कुनै स्कुलमा 60 जना छ अथवा 100 जना छ मानिलिउँ भने त्यसको 100 जनामा यदि त्यो सरकारले भनेको क्लेम गरेको अथवा चाहिँ चलिआएको समाजको स्कुलहरूमा टप टप स्कुलहरू ब्यान्ड 1 स्कुल भयो, होइन, जहाँ चाहिँ उनीहरूको नेपालमा एसएलसी सी चाहिँ 100% गर्यो, 80% 99% चाहिँ पास गर्यो भन्ने जस्तै ब्यान्ड 1बाट चाहिँ जुन युनिभर्सिटी जाने एडमिसन पाउनेहरू चाहिँ जस्तै कुनै कुनै सेकेन्डरीबाट 99% 100%सम्म हुन्छ अथवा 97 96%हरू हुन्छ क्या। त्यसको आधारमा चाहिँ उनीहरूको कति युनिभर्सिटी गयो, कति चाहिँ उनीहरूको राम्रो मार्क्स स्कोर गर्यो एचकेडिएससीमा भनेर त्यसले चाहिँ निर्धारण गर्छ। त्यो चाहिँ ब्यान्ड 1 हो। त्यही भएर यदि 100 जना विद्यार्थी छ भने चाहिँ यदि त्यो बच्चाहरू त्यस्ता स्कुलहरूमा 40 जना, मतलब जब प्राइमेरी सिक्सको अन्तिममा चाहिँ जब रिजल्ट आउँछ सेकेन्डरी कुन स्कुल पायो, कुन कस्तो पायो भन्ने चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ यतिजना चाहिँ तिम्रो बच्चाहरू चाहिँ ब्यान्ड 1 गयो, यतिजना चाहिँ ब्यान्ड 2 गयो, यतिजना चाहिँ ब्यान्ड 3 गयो भनेर तोकिदिएको हुन्छ। तर उनीहरूले यो बच्चा चाहिँ ब्यान्ड 1 गयो खुलाउँदैन।
नाम चाहिँ खुलाउँदैन।
त्यसको मतलब हामी के अनुमान लगाउन सक्छौँ भने टप ल मानिलिउँ 50 जना चाहिँ ब्यान्ड 1 गयो भने टप 50 स्टुडेन्ट चाहिँ ब्यान्ड 1 गएछ। त्यसको 50देखिको उता ल 70 जना चाहिँ अरू 20 जना चाहिँ ब्यान्ड 2 गयो। त बटमको सिङ जुरेली पराएको अलि कमजोर नभनौँ, एकाडेमिकल्ली उनीहरू अलिकति बटममा आएकोहरूलाई चाहिँ उनीहरूलाई ठिक्कको स्कुलहरूतिर लगेर एडमिसन दिने हुन्छ।
कमजोर विद्यार्थीहरू भनौँ न एकाडेमिकली।
अनि त्यही आधारमा चाहिँ के थाहा पाइन्छ भनेदेखि चाहिँ ओ यो स्कुल चाहिँ राम्रो रहेछ, यो स्कुल चाहिँ ठिक्कको रहेछ, बटम स्टुडेन्ट्सहरू कहाँ जाँदैछ, त्यस्तो स्कुलहरू चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँनिर रहन्छ। र यो सम्पूर्ण कुरा त्यो डिभाइड कसरी गर्छ सरकारले, इडिबीको एलोकेसन डिपार्टमेन्टले भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो अब प्राइमेरी 5 को एउटा रिजल्ट लैजान्छ अथवा दुईवटा लैजान्छ, तिनवटा जति प्राइमेरी स्कुलले सबमिट गरेको हामी देख्छौँ, हामी बुझाउँछौँ, होइन?
हजुर। हजुर हजुर।
त्यसको मतलब चाहिँ के हो भने उसको तिनवटा टर्म एटलिस्ट तिनवटा रिजल्ट लगेर राख्छ। हुन त सबै रिपोर्ट उसलाई नै हुन्छ, तर प्राइमेरी 5 र 6 को रिजल्ट लैजान्छ। तर लैजाँदा पनि कसरी लैजान्छ, हामीले प्यारेन्टलाई दिँदाखेरि प्यारेन्ट्सहरूले पाउँदाखेरि चाहिँ एबिसिडी ग्रेडमा पाउँछ। प्राइमेरी 4भन्दा अगाडि चाहिँ नम्बरिङ पाउँछ। प्राइमेरी 5 र 6 चाहिँ उनीहरूको ग्रेड हुन्छ क्या, ए पायो, बी पायो, ए आयो, बी आयो, सी आयो भन्ने हुन्छ।
जिपिएमा हुन्छ। हजुर।
त्यसको आधारमा चाहिँ लगेको हुन्छ। त्यही भएर हामीले कुनै पनि स्कुल राम्रो कुनै नराम्रो भन्ने हुँदैन, तर कुन उद्देश्य कस्तो बच्चाहरूलाई चाहिँ टेक केयर गर्ने त्यो स्कुल हो त्यसमा चाहिँ डिपेन्ड हुन्छ।
अनि सरले जे यो शिक्षा क्षेत्रमा 20 वर्ष बेसी योगदान दिनुभएको छ। हजुरको यो 20 वर्षको यो जुन तपाईँको शैक्षिक क्षेत्रको यात्रा छ, यसले चाहिँ हाम्रो नेपाली विद्यार्थीहरूको बारेमा के भन्छ, तपाईँले के देखिराख्नु भएको छ?
हजुर, नर्मल्ली म जति पनि मेरो बच्चाहरू छ, हुनु त मान्छेले कतिजनालाई ओ यो मान्छे चाहिँ के अरे चिना माध्यमलाई विरोध गर्छ भनेर भन्नुहुन्छ होइन, तर त्यो चाहिँ विरोध गरेको होइन।
यो बारे नि भनिदिनुहोस्।
म जो तलब खाँदैछु सायद त्यो चाइनिज प्रमोट गरेकोमा, चाइनिजलाई चाहिँ पढाएकोमा पाएको हुनसक्छ, मेरो स्यालेरीको धेरै अंश त्यहाँबाट आउँछ।
हजुर,
भन्नु खोजेको चाहिँ के हो भने चाइनिज पढ्नुपर्छ, त्यो एउटा भाषा हो होइन, भाषा त जे गरेर पनि जान्न पर्यो, तर भाषा सिक्नु र ज्ञान लिनु भन्ने फरक कुरा हो के। बच्चाले यदि त्यो कुनै पनि विषयहरू उसलाई जुन भाषा चाहिँ उसलाई सहज हुन्छ त्यो भाषामा लियो भने ज्ञान चाहिँ छिटो टिपिन्छ। तपाईँको मैले केही म्यासेज तपाईँलाई सबै कुरा त नन भर्बल कम्युनिकेसन त हुँदैन, भर्बल कम्युनिकेसन हुनु पर्यो।
हुँदैन।
नन भर्बलले पनि बुझ्नुहुन्छ नि, मैले यस्तो आँखा तरेँ भने तपाईँले यो मान्छे रिसाएछ, मसँग रिसायो, यसले चाहिँ नराम्रो भयो भन्ने चाहिँ हुन्छ नि, तर त्यो त अब्सट्र्याक्ट भयो नि त होइन। त्यही भएर कुनै पनि भाषा जान्नको लागि चाहिँ उसले बुझेको भाषामा, कुनै पनि ज्ञान लिनु पर्दाखेरि चाहिँ उसले बुझेको भाषामा दियो भने चाहिँ त्यो बच्चाले छिटो क्याप्चर गर्छ र त्यसमा मास्टरी गर्न सक्छ क्या। त्यही भएर यदि बच्चाहरू, मैले मेरो स्टुडेन्ट्सहरू जति पनि अहिले समाजमा काम गर्दैछन्, धेरै बच्चाहरू समुदायमा आइसकेका छन्, उनीहरू मास्टर डिग्री गरेर गए, ब्याचलर मास्टर डिग्री कम्प्लिट गरेर उनीहरू काम गर्दैछ यो घडीमा। तर त्यो बच्चाहरू चाहिँ केही बच्चाहरू चाइनिज मिडियममा गएका थिए, राम्रो बच्चाहरू पनि के, तर जसले इङ्ग्लिस मिडियम चुज गरेर गए तिनीहरू चाहिँ अहिले वर्कफोर्सको रूपमा उनीहरू समुदायमा आइसक्यो।
हजुर हजुर।
कोही इन्जिनियरिङ गर्दैछ, कोही टिचर गर्दैछ, कोही के गर्दैछ के गर्दैछ, उनीहरू हुन्छ। इभन चाइनिजमा असाध्यै राम्रो गरेकोहरू पनि इङ्ग्लिस टिचर भएर काम गर्दैछ। यसको मतलब चाहिँ उसको इङ्ग्लिसमा बढी मास्टरी भयो अथवा राम्रो काम गर्यो उसले। त्यसको मतलब चाहिँ यदि तपाईँले आफ्नो बच्चाहरू पढाउँदै हुनुहुन्छ भने स्कुल छान्दाखेरि चाहिँ उसले बुझ्ने भाषा, यदि चाइनिजमा एकदम राम्रो छ भने चाइनिजमा जान दिनुहोस् होइन।
अनि हजुरलाई यहाँ रोक्न चाहेँ, जस्तै कि यहाँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ दुईवटा नारा पाउँछौँ क्या, जस्तै कि प्रायः जसो म्याक्सिमम् प्यारेन्ट्सहरू चाहिँ चाइनिज पढ्नुपर्छ होइन, चाइनिज जान्नुपर्छ, म त चाइनिजै लाउँछु होइन भन्ने पाएँ।
तपाईँले अहिले भन्ने तपाईँ अहिले तपाईँले भर्खर एउटा युनिभर्सिटीबाट ब्याचलर गर्नुभयो होइन, तपाईँलाई चिना आउँछ?
हजुर हजुर। हजुर आउँदैन।
आउँदैन नि।
हजुर आउँदैन।
धेरै मान्छेहरूलाई भ्रम हुन्छ क्या, चाइनिज म त हङकङमा बसी जान्छु, हङकङमै चाइनिज भन्छु। अब हेर्नुहोस् त, कतिजना मान्छेहरू चाइनिज पढ्नु नपढ्नु भन्ने नराम्रो भन्ने होइन क्या, पढ्नुपर्छ। तर चाइनिजबाट युनिभर्सिटी, हायर सेकेन्डरी युनिभर्सिटीहरू त सबै इङ्ग्लिसमा हो।
हजुर
त चाइनिज कहाँ काम लाग्दैछ? चाइनिज कहाँ काम लाग्दैछ अहिले? अहिलेको घडीमा यति बेला यहाँ लोकल चाइनिज सबैतिर काम लाग्छ, तर काम गर्दा चाहिँ कहाँ चाहिँ काम लाग्दैछ भन्दाखेरि चाहिँ चाइनिज रेस्टुरेन्टमा मात्रै काम लाग्दैछ।
हजुर, यही कुरा चाहिँ।
जस्तै ब्याङ्किङमा काम गर्ने, एचएसबिसीमा गर्नुलाई तपाईँ चाइनिज जानेको भयो भने एडभान्टेज हो, तर इङ्ग्लिस त मस्ट हुनु पऱ्यो नि त।
हजुर, इङ्ग्लिस त मस्ट हो।
ब्याङ्क म्यानेजर हुनुलाई इङ्ग्लिस मस्ट हुनु पऱ्यो नि होइन।
हजुर
पुलिस अफिसर हुनलाई चाहिँ तपाईँको चाइनिज रिक्वायर्ड हो, तर मास्टरी त होइन नि। इङ्ग्लिस आएन भने त तपाईँ खत्तम हो भने त लिँदैन नि त।
हजुर
तर जवान हुनलाई चाहिँ चाइनिज सिक्नै पऱ्यो नि। तर त्यो पनि एक दुईजनाले मात्र अवसर पाउँछ क्या। त्यही भएर चाहिँ हामीले भाषालाई चाहिँ मिसइन्टरप्रेट नगरौँ। भाषा यो जान्नुपर्छ, जरुरी छ। अनि अर्को कुरा, जुन कुन भाषा सिक्दै हुनुहुन्छ, यदि हामीले क्यान्टोनिज नैलाई चाहिँ प्रायोरिटी दिँदैछौँ भनेदेखि चाहिँ प्लिज क्यान्टोनिजको खै मलाई त थाहा छैन यसको भविष्य कति वर्ष हो होइन, बरु सिक्ने हो भने त डाइरेक्ट पुतुङमा म्यान्डरिन सिक्ने नि, त्यो मिडियम इन्स्ट्रक्सन त्यो भयो भने त संसारको सबैभन्दा बढी मान्छेले बोल्ने भाषा त पुतुङमा म्यान्डरिन हो नि, त्यतातिर हामी किन बल नगर्ने?
हजुर।
यदि होइन भने चाहिँ इङ्ग्लिसमा बेस गर्ने, भाषा पनि सिक्ने। किन त्यहाँ बच्चाहरूले राम्रो प्रोग्रेस गरेर आएका छन्। 95% मेरो स्कुलबाट गएका बच्चाहरू इङ्ग्लिस मिडियममा जानेहरूले सक्सेस स्टोरीहरू छ, 5% चिनाबाट जानेहरू पनि छ।
अनि जस्तै कि यहाँ हाम्रोमा थुप्रो प्यारेन्ट्सहरू सल्लाह लिनु पनि आउँछ यहाँ शिक्षामा।
हजुर,
अनि हामी चाहिँ युजली के प्रमोट गर्छौँ भन्दाखेरि चाहिँ भाषा भनेको एउटा बोल्नुको लागि मात्र होइन, सोच्ने एउटा क्रिटिकल थिङ्किङ टुल पनि हो होइन।
एक्ज्याक्टली मैले भन्नु खोजेको त्यही हो। तपाईँको भाषा चाहिँ सोच्ने, सपना देख्ने भाषा त तयार गरिदिनु पर्यो नि त हो, होइन र?
हजुर।
कुन भाषामा बोल्दै हुनुहुन्छ त्यो त्यसले महत्त्व राख्छ क्या।
अनि प्रायः जसो यहाँ मैले जति पनि यहाँ अभिभावकहरू भेटेको छु होइन, नेपाली समुदायको, उहाँहरू चाहिँ कस्तो ऊ भएर आउनुहुन्छ भन्दाखेरि चाइनिज पढ्नुपर्छ, चाइनिज स्कुल जान्छु भनेर भन्नुहुन्छ क्या। अनि चाइनिज स्कुलमा मेरो नानीलाई लान्छु, Chinese primary, Chinese kindergarten, Chinese secondary भनेर त्यसरी सोच्नुहुन्छ। तर हाम्रो मान्छेहरूले, हाम्रो अभिभावकहरूले चाहिँ जस्तै कि यो जुन एकाडेमिक जर्नीको जुन एउटा प्लानिङ हुन्छ नि, अब यो अब नयाँ प्यारेन्ट्सहरूलाई त थाहा नहुनसक्छ र यो सान्दर्भिक पनि हो होइन, थाहा नहुन। तर जति पनि पुरानो प्यारेन्ट्सहरू हुन्छ जसको नानीहरू चाहिँ अहिले युनिभर्सिटीमा या त युनिभर्सिटी क्लियर गरिसक्नुभयो, अनि जस्तै कि अब एकाडेमिक हजुरले भन्नुभयो प्राइमेरी टु सेकेन्डरी 12 वर्ष होइन, यो 12 वर्षको जुन यो एकाडेमिक प्लानमा चाहिँ मेरो नानी अब 12 वर्षको लागि पढ्दैछ भनेपछि चाहिँ यो कुरामा चाहिँ हाम्रो प्यारेन्ट्सहरूले चाहिँ इङ्ग्लिसको इम्पोर्टेन्स बुझ्नु नसक्नु र चाइनिजमा बढी इन्फ्लुएन्स हुनुपछिको कारण हुनु त विभिन्न छ, तर तपाईँको नजरमा चाहिँ के रहेको छ?
हामीले चाहिँ एकदमै लिमिटेड एक्सेस गऱ्यौँ क्या। हामी पछिल्लो दिनमा मात्रै हामी डाइभर्स फिल्डमा गइरहेछौँ है। म जस्तै जुन बेला म एजुकेसन फिल्डमा कराउँदै थिएँ नि, इङ्ग्लिस पढौँ पढौँ भने इएमआई इएमआई सिएमआई भन्दै कराउँदै थिएँ नि म जुन बेला, त्यो बेलामा शिक्षामा क्षेत्रमा काम गर्ने अमरजी हामी दुई चारजना 5-10 जना मात्रै थियौँ, चुरा सरहरू को कोहरू हुनुहुन्थ्यो होइन, चुरा सर हाम्रो नन्द सर बितेर जानुभयो, अनि त्यति त्यति मात्रै थियौँ हामी जुन सेकेन्डरी प्राइमेरीमा कराउनेहरू। अहिले पछिल्लो दिनहरूमा चाहिँ डाइभर्स फिल्डमा गएको छ, कोही इन्जिनियर छ, कोही साइन्टिस्ट। हाम्रै साथी मिस्टर विमल अहिले चाइनिज युनिभर्सिटीमा सायद हुनुहुन्छ अहिले, उहाँ अब साइन्टिस्ट भइसक्नुभयो होइन, डाक्टर विमल हुनुभयो। त्यस्तै थुप्रै थुप्रै साथीहरू राम्रो गरिरहनु भएको छ र डाइभर्स फिल्डमा गइरहनु भएको छ। हाम्रै स्टुडेन्ट, हाम्रो अमर सरको स्टुडेन्ट अहिले नर्स भइरहेको छ, कोही डक्टर मेडिसिन पढ्दै हुनुहुन्छ, कोही बायोमेडिसिनहरू पढ्दै हुनुहुन्छ। सो I think त्यस्तो हुनुमा चाहिँ के हो भने आफूले भोगेको आफ्नो पीडाहरू अथवा चाहिँ मलाई चाहिँ ल्याङ्ग्वेज चाहिँ बाउन्ड्रिज भयो भनेर हो। अनि अर्को समस्या चाहिँ के भइदियो भने हाम्रो मान्छेहरूले चाहिँ मिसइन्टरप्रेट गरे, अनि त्यसमा चाहिँ एनजिओजहरूले चाहिँ एकदमै मिसलिड गरेको छ क्या यहाँनिर।
हजुर।
मिसलिड कसरी गरिदियो भने अब चाइनिजको बजेट आउँछ हेर्नुहोस् है, चाइनिज प्रमोसनको बजेट आउँछ एनजिओजहरूमा, प्रोग्राम एक्टिभिटी त्यहाँबाट हुन्छ।
हजुर हजुर
अब प्रोग्राम त्यहाँनिर हुँदाखेरि के गरिदिन्छ, ल चाइनिज पढेन भने त चाइनिज विषयको प्रमोट गर्नेले त इङ्ग्लिस पढौँ त भन्नु मिलेन नि, उहाँहरूको पनि हर्डल्सहरू होला नि।
हजुर,
तर एक्ज्याक्ट फिगर चाहिँ के गर्यो भनेर चाहिँ त्यो रिसर्चहरू हाम्रो बाहिर नगरिदिएको कारणले गर्दाखेरि चाहिँ अब एनजिओको मान्छेहरूलाई मलाई विरोध गरे होइन, तर उहाँहरूले चाहिँ अब बजेट सरकारले त्यतातिर 200 मिलियन त्यहाँ खनाइदिएको छ Chinese as a second language भनेर होइन। अब सेकेन्ड ल्याङ्ग्वेजहरू भनेर अनि स्कुलहरूमा मिलियन डलर 8जनादेखि 10जना नन चाइनिज गयो भने $1.5 मिलियन त्यहाँ बजेट छुट्याइदिएको हुन्छ होइन। त्यसरी गरिदिँदाखेरि चाहिँ त्यसको बढी प्रमोट भयो। तर अब इङ्ग्लिसलाई पनि प्रमोट गर्नेहरू छ, तर अब इङ्ग्लिस चाहिँ अब हाम्रो बच्चाहरूले राम्रै गरेको हुनाले त्यति धेरै चर्चा उपचर्चा त भएको छैन। त्यो भएको हुनाले सायद त्यसमा चाहिँ अलिकति मिसलिड भएको हो। तर चाइनिज पढ्नु नपढ्नु भने होइन, चाइनिज पढ्नुपर्छ, एउटा विषय लगेर जानुपर्छ, एउटा विषय जे गरेर पनि पढ्नु पर्यो। तर चाइनिजमै म्याथ पनि 2 दुना 4 भनेर होइन, म्याथ 2 दुना 2 2 जा 4 भन्नलाई चाहिँ म्याथमा चाइनिज पनि भन्न लाग्यो भनेदेखि चाहिँ प्राइमेरी 3 4देखि लो ग्रेड भएर जान्छ, लास्टमा एएलए भइजान्छ। एएलए भनेको चाहिँ एकाडेमिक लो एचिभमेन्ट हुन्छ। त्यो एएलए भनेको चाहिँ लास्टमा के भइजान्छ कि लो एचिभमेन्ट हुन्छ, लास्टमा के हुन्छ, स्पेसल एजुकेसन निड्स भइजान्छ।
हजुर।
अनि त्यो स्पेसल एजुकेसन निड्स भइसकेपछि धेरैवटा च्याप्टरहरू नपढ्नु भनेर छाप हानिदिन्छ।
हजुर हजुर।
अनि कम्पेयर टु अदर लोकल स्टुडेन्ट्सहरू अलि जान्नेहरू बाहेक त सबै दुई तिन चारवटा च्याप्टर त उसले पढ्नै परेन,
उसको एक्जाममा क्वेसन सिट
सोधेर आउँदैन, च्यालेन्जै उसले पाएन।
हजुर हजुर।
हो कि होइन भन्नु न?
हजुर हो।
एएलए हुनु भनेको एकाडेमिक लो एचिभमेन्ट हो। एकाडेमिक लो एचिभमेन्ट हुनु भनेको के अरे फाइनल्ली त्यो एसियनमा गएर जानु। अनि एसियन भन्ने बित्तिकै त्यो स्कुलको टिचरलाई पनि त्यो सजिलो भइगयो, ए यो त एसियन हो, it's okay. कतिवटा एक्जामै त्यो उसले फेस गर्ने एक्जामै फेस गर्ने, अनि उता गइसकेपछि त्यो लेभल लागेर जान्छ।
हजुर।
सेकेन्डरीमा के गर्ने त्यो बच्चाले, त्यहाँ पनि एसियन भएर जान्छ। त्यो त्यसको टेक्निकल पाटो चाहिँ हामीले सायद अब यदि मैले मास्टरमा उयो गर्नु पऱ्यो भने सायद यहीमा रिसर्च गर्नु पर्ला, किन कसरी चाहिँ हाम्रो बच्चाहरू चाहिँ एसियन हुँदैछन् भनेर। अब अटिजमसँग राखेर हेरिदिन्छ एएलएलाई, होइन?
हजुर।
9 प्रकारको होला एसियन स्पेसल
जस्तै कि मैले देखेको चाहिँ एउटा अटिजम भयो, होइन, एउटा एडिएचडी भयो। अनि अब हुनु त यो जति पनि अब यो एउटा प्रब्लमहरू छ, एउटा डक्टरहरूले फाइन्ड आउट गरेको स्पेसल एजुकेसन निड्स बच्चाहरूलाई, तर हजुरले अघि भने जस्तो एएलए एउटा नर्मल नानीलाई पनि एएलए र एलडी, लर्निङ डिफिकल्टी
तपाईँ पढ्नु भएको ब्याचलर डिग्री कम्प्लिट गर्नुभयो, तपाईँलाई सबै चाइनिजमा आयो, क्वेसन आयो भने तपाईँ एएलए हुँदैन?
हुन्छ।
तपाईँ गर्नै सक्नुहुन्न अनि।
हजुर हजुर।
त्यो कुनै क्रिटिकल क्वेसन सोध्यो भने तपाईँ ल्याउनै सक्नुहुन्न।
तर यही कुरा देव सर, जस्तै कि हामी यहाँ, जस्तै कि अब हामी चाहिँ भर्खरै भन्दा पनि भयो 3-4 वर्ष यो एजुकेसन क्षेत्रमा लागेको, अनि यही कुराहरू चाहिँ अब हामी त हजुरहरू त बीसौँ वर्षदेखि यो क्षेत्रमा कन्टिन्युसली योगदान गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। अनि मेरो चाहिँ यो रिसेन्ट एक्सपिरियन्समा चाहिँ मैले प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई यो बारे बुझाउनु खोज्दा चाहिँ 90% अभिभावक चाहिँ यो कुरा बुझ्न खोज्नुहुन्न या बुझ्नै चाहनुहुन्न। उहाँहरूको चाहिँ रटान चाहिँ के हुन्छ भने जस्तै कि चाइनिज, चाइनिज, चाइनिज हुन्छ। हजुरले भनेको जस्तो एउटा चाइनिज सब्जेक्ट पढ्ने तर इङ्ग्लिस इन्स्ट्रक्सनमा पढ्यो भने तपाईँको नानीले सेकेन्डरी राम्रो स्कुल पाउनु सक्छ भन्ने जुन हाम्रो एउटा यो चाहिँ आर्गुमेन्ट छ कि यो उहाँहरूलाई बताउँदाखेरि, कन्भिन्स गर्दाखेरि चाहिँ धेरै प्यारेन्ट्स चाहिँ हामीसँग यो बारेमा सहमत हुनुहुन्न, होइन? अनि अब यही कुरालाई लिएर चाहिँ पछि चाहिँ नानी चाहिँ अब सेकेन्डरीमा राम्रो सेकेन्डरी
अब यहाँ यस्तो छ युकेश सर, के छ भन्नुहुन्छ भने पहिलो कुरा हामी समय दिनै सक्दैनौँ, होइन? खर्चको पनि बेकारमा भारी भएर जान्छ। चाइनिज मिडियममा गयो भने ट्युसनको आधारमा लिनु पर्यो, इङ्ग्लिसमा भएको भए त आफै पनि त्यो बच्चाले एक्सेस गर्छ। जस्तै म पनि एउटा पिता भएको नाताले म मेरो छोराको भविष्यको लागि त म सोच्छु नि त जे भए पनि, होइन?
हजुर।
म चाहिँ यो फिल्डमा छु, मेरो प्रपर गभर्मेन्ट एडेड स्कुल हो, त्यो पनि तपाईँको चाइनिजलाई प्रमोट गर्ने स्कुल हो, चाइनासँग लिङ्कअप भएको स्कुल हो, प्रो लेभलमा काम गर्ने स्कुल हो, होइन? अब म यति चुनौतीका साथ भन्दैछु कि यो चाहिँ होइन नलेज। त्यहाँ जति पनि रियल एजुकेटरहरूलाई सोध्यो भने उनलाई थाहा छ कि हाम्रो बच्चाहरूले चाइनिज एक्सेस गर्न सक्दैन, उसले चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको हिसाबले पढ्नुपर्छ। त्यही भएर यहाँको जति पनि युनिभर्सिटीहरूले जो जो चाइनिजहरू टिचरहरू उत्पादन गरेको छ उनीहरूलाई पनि Chinese as a second language भनेर उत्पादन गरिसकेको हुनाले लट अफ रिसोर्सेसहरू एलोकेट छ क्या त्यो English medium, so called English medium स्कुलहरूमा पनि। अब जहाँ चाहिँ चाइनिज पनि छ, बाइलिङ्गुअल भनौँ न कतिपय कुराहरूमा, त्यो भएको हुनाले चुज गर्दाखेरि म गभर्मेन्ट स्कुल चुज गर्छु अनि चाइनिज मिडियम 100% भयो भने चाहिँ I think primary 3 सम्म उहाँहरूले सक्नुहुन्छ, त्यसपछि सक्नुहुन्न।
हजुर। जस्तै कि अहिले भर्खरै हामीले चाहिँ एउटा एक्जिस्टिङ हाम्रो समाजमा भइरहेको एउटा जुन प्रब्लमको कुरा गऱ्यौँ सर। अब प्रब्लम त जस्तै कि कति कुरा चाहिँ अब तपाईँले भन्नुभएको जस्तो प्यारेन्ट्सहरूको बुझाइमा पनि छ, होइन? अनि अब एक त यही जस्तै कि यो सेकेन्डरीको एडमिसन कसरी हुन्छ, के हुन्छ, यो प्रक्रिया बुझाइदिनु भन्दा नि अगाडि छोटोमा चाहिँ सरले चाहिँ जस्तै कि भाषाले गर्दा, होइन, जस्तै कि मानिलिउँ एकजनाको नानी चाहिँ ऊ चाहिँ किन्डर गार्डनदेखि प्राइमेरी, सेकेन्डरी, प्राइमेरी होइन P6सम्म इङ्ग्लिस मिडियम स्कुल गएको छ, अनि एकजनाको नानी चाहिँ चाइनिज होइन, चाइनिज किन्डर गार्डन, चाइनिज प्राइमेरी गरेर गएको छ। तपाईँले त यो क्षेत्रमा लागेको 20 वर्ष धेरै भइसक्यो, थुप्रो नानी देख्नु भएको छ तपाईँले, हाम्रो समुदायको थुप्रो नानीहरूलाई गाइड पनि गर्नुभएको छ। अनि compare to English medium school भएर जाने र चाइनिज मिडियम स्कुल भएर जाने नानी, सेकेन्डरीमा जाने नानीहरू चाहिँ को चाहिँ सक्सेसफुल भएको देख्नु भएको छ?
हुन त यो यस्ता कुराहरू अब एक्ज्याक्ट यो भयो त्यो भयो भनेर त भन्नु सक्दैन, होइन? अब इङ्ग्लिस मिडियमकोहरूले राम्रो गरिरहेछ। अब कुरो के छ भन्दाखेरि चाहिँ कतिपय कुराहरू हामी पैसाले मात्रै पोभर्टी भएको छैनौँ, गरिबी त छैन क्या। अब एजुकेसनको हिसाबले पनि हामी गरिब छौँ क्या कतिपय कुरा कन्टेक्स्टमा। जस्तै म एउटा इक्जाम्पल दिन्छु, एउटा कोही सिङ्गल प्यारेन्ट छ, सिङ्गल मम छ, उसले चाहिँ राम्रै कमाइरहेछ। कोही चिनाको सिङ्गल मम छ, सिमिलर ब्याकग्राउन्ड छ, त्यो बच्चा चाहिँ बटममा छ तर हाम्रो चाहिँ टपमा छ मानिलिउँ।
एट लास्ट उसले एचकेडिएससी गर्ने बेलामा उसको आमाले के के गर्नुपर्छ भन्ने उसलाई सबै कुरा थाहा हुन्छ। उसले उसलाई चाहिँ घरमै ट्युटोरियल सबै व्यवस्था प्रबन्धहरू गरिदिन्छ, उसलाई प्यारेन्टिङ राम्रो गरिदिन्छ, सफल गर्छ, उसको बटमको माथि आइपुग्छ। हाम्रो जति नै राम्रो गरेपछि लास्टमा चाहिँ गएर हामी अड्किन्छौँ। भने जस्तो प्यारेन्टिङ हुँदैन, भने जस्तो सपोर्ट हुँदैन। लास्टमा चाहिँ त्यो आफू जति ब्रिलियन्ट हुँदाखेरि पनि त्यसको जुन जुन बेला पुस चाहिने त्यो बेला नपाएर अड्केर हाम्रो बच्चा फ्रस्ट्रेट भएर जान्छ। लास्टमा हामीले पढ्ने विषयहरू त्यस्तै उस्तै हुन्। त्यो भएको हुनाले मेबी यो चाहिँ तपाईँको लागि, अब हाम्रो लागि अब यो एउटा अब्सट्र्याक्ट कुरा भयो, एकदम कुरा भयो होइन। त्यो भएको हुनाले म अब यसै भन्न सक्दिनँ सर है। तर कुरा के हो भन्दाखेरि चाहिँ अब सक्सेसको हिसाबले हाम्रो बच्चाहरूले पनि राम्रै गरिरहेको छ।
जस्तै कम्पेरेटिभ हिसाबले भन्नुपर्दा, नम्बर्सको टर्ममा भन्नुपर्दाखेरि इङ्ग्लिस मिडियम स्कुलबाट जाने नेपालीको नानी धेरै सक्सेसफुल छ कि चाइनिज मिडियम?
इङ्ग्लिस मिडियमबाट, मैले भनेँ नि, डेफिनेटली इङ्ग्लिस मिडियमबाट गरेर जानेहरू आजको दिनमा जो जो यहाँ एपियर हुन्छ नि यङ जेनेरेसन, तिनीहरूलाई सोद्धा हुन्छ, तिमी इङ्ग्लिस मिडियम पढ्यौ कि चाइनिज मिडियममा पढ्यौ भन्ने कुरा गर्दाखेरि उनीहरूलाई बताउँछ।
अनि सर, यही कुरामा चाहिँ मैले के देखेँ भन्दाखेरि थुप्रो, जस्तै कि लास्ट मन्थ हाम्रोमा चाहिँ यहाँ थुप्रो सेकेन्डरी, जस्तै कि सेकेन्डरी वान जानु लागेको प्यारेन्ट्सहरू, नानीहरूको प्यारेन्ट्सहरू आउनुभयो, कोही नेपालदेखि नानीहरूलाई यहाँ सेकेन्डरी जोइन गराउनुको लागि होइन आउनुभयो। अनि उहाँहरूले चाहिँ खालि जस्तै कि यही कुरा चाहिँ हाम्रोमा चाहिँ खालि प्यारेन्ट्सहरूले चाहिँ होमवर्क सपोर्ट होइन, ट्युसन, यति यो प्रोग्राममा मात्र एउटा हाम्रो प्यारेन्ट्सहरूको फोकस छ। अनि सेकेन्डरीमा राम्रो सेकेन्डरी पाउनुको लागि चाहिँ प्रोग्राम स्पेसिफिक सपोर्ट हाम्रो बच्चाहरूलाई चाहिएको हो कि होमवर्क गर्नु मात्र ट्युसन चाहियो?
अब यस्तो छ क्या, यो हाम्रो समस्या के छ भने हामी एक प्रकारले यहाँको हामी एजुकेसनसँग हामीलाई थाहा छैन, because कतिपय कुराहरूमा अब हामीसँग त्यो समय पनि भएन, हाम्रो कामको नेचरले गर्दा पनि एक्सेस भएन। त्यही भएर अब आफ्नो बच्चालाई त जे गरे पनि गराउनु पऱ्यो, सपोर्ट गराउनु पऱ्यो भनेर उहाँहरूले एक्स्ट्रा सपोर्ट खोज्नु भएको मात्रै हो है। वास्तवमा हाम्रो यो पीडा हो, हाम्रो बाध्यता हो र यसमा धेरै कुराहरू उहाँहरूले चाहेर मात्र पनि होइन। तर कतिवटा ट्युटोरियल ट्युसन सेन्टरहरू, चाइनिज ट्युसन सेन्टरहरूले उनीहरूले चाहिँ के गरिदिन्छ भने कपी गरिदिन्छ, ल यसको सोल्युसन यो हो, यो होम टोटलिस्टिक टाइपको, यो यसको एन्सर यो हो, यसरी गर, यति कपी गर, कपी गरेर ठिकठाक होमवर्क चाहिँ ठिक गइरहेछ, तर भित्र छैन क्या। त्यो भएको हुनाले
स्कुलबाट कम्प्लेन नआइपुग्यो प्यारेन्ट्सलाई।
त्यति मात्रै हो। तर लास्टमा अड्किने भनेको चाहिँ अब उसको नलेज नपाएपछि त सक्यो। त्यो चाहिँ हाम्रोमा अलिकति कमजोर छ। अब मलाई लाग्छ कि जो जो युनिभर्सिटीमा राम्रो सक्सेसफुल भएर गयो, उनीहरूले पनि समाजमा आएर आफ्नो ब्रदर्स र सिस्टरहरूलाई चाहिँ मैले यसरी गरेर सफल भएँ भनेर चाहिँ भन्ने क्रम छ। कति कति युवाहरूले त्यो पनि गरिरहनु भएको छ, कति मार्गनिर्देश गरिरहनु भएको छ, तपाईँ आफै पर्टिकुलरली गरिरहनु भएको छ, which is good होइन।
हजुर।
I think त्यही हो।
अनि सर, जस्तै कि अब हामी अब यो सेकेन्डरीको प्लेसमेन्टको कुरा गरौँ होइन, यो बारे बुझाइदिनुहोस्।
ओके, यो चाहिँ खास गरी यो जो जो दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरू सेकेन्डरी प्राइमेरी 5, प्राइमेरी 6मा अध्ययन गरिरहनु भएको छ तपाईँको छोराछोरी हो भने यो डिसेम्बरको 10-11मा तपाईँले दुईवटा फर्म पाउनुहुनेछ। त्यो चाहिँ डिपी राउन्डको फर्म हो। डिपी राउन्ड भनेको चाहिँ यो डिपी राउन्डको चाहिँ एप्लाई गर्ने हो। यो दुईवटा स्कुलमा चाहिँ एप्लिकेसन लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ एप्लिकेसन फर्म मात्रै तपाईँले डिसेम्बरमा पाउनुहुन्छ, तर बुझाउने चाहिँ यहाँ मैले देखाउँदैछु जनवरी 2 देखि 16 भित्रमा बुझाउनु पर्छ 2025 सालको। अनि not more than 2 है, दुईवटा स्कुलहरूमा हो। यो चाहिँ डिपी राउन्ड हो। यो डिपी राउन्डको प्रोसेस चाहिँ के हुन्छ भने यो बिचमा उनीहरूले फर्म भर्नु लगेर इन पर्सन आफै गएर चाहिँ प्राइमेरीले लगिदिँदैन, तपाईँ आफै गएर चाहिँ त्यो गएर बुझाउनु पर्ने हुन्छ अनि आफै ड्रप गर्नुपर्ने हुन्छ। तपाईँले बुझाइसकेपछि चाहिँ मेबी तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ अनि इन्टरभ्यू राम्रो भयो भने त्यो स्कुलले लिन्छ। 35 टु 50%सम्म उनीहरूलाई कुनै कुनै अब 35, मोर देन 35 जति चाहिँ उनीहरूले ठाउँ यो बेलामा डिपी राउन्डमा रिलिज गर्छ सेकेन्डरी स्कुलहरूले। अनि आफूलाई मन परेको राम्रो राम्रो विद्यार्थीहरूलाई चाहिँ गर्ने हुन्छ। जस्तै कोही बच्चाको ऱ्याङ्क चाहिँ एकदमै हायर ऱ्याङ्क छ, अब तपाईँ जेनरल नर्मल स्कुल जानु भने सबै स्कुलले राम्रो विद्यार्थी एडमिसन गर्नु पाउँछ नि, होइन?
हजुर।
तर त्यो स्कुल चाहिँ बटम स्कुल छ, उसले चाहिँ त्यस्तो स्कुलमा एक्सेस गर्यो भने यसको चाहिँ उसले चाहिँ लिइहालिदिन्छ क्या फेरि क्या।
हजुर, हजुर।
त्यही भएर प्यारेन्टहरू केयरफुल्ली हुनुपर्ने के छ भने राम्रो स्कुलमा ट्राई गर्ने राउन्ड हो यो चाहिँ, बेस्ट अफ the best स्कुलमा ट्राई गर्ने राउन्ड हो क्या। जो आफ्नो बच्चा चाहिँ जस्तै ब्यान्ड 1को लेभलको बच्चा छ, ब्यान्ड 3मा गयो भने त ए यसलाई त यहाँ जाँदा पनि हुने रहेछ भन्ने गभर्मेन्टले पनि सोध्छ, स्कुलले पनि उसको सबै रिक्वायरमेन्ट पुरा गरिदिएको हुन्छ अनि उसलाई चाहिँ धेरै मार्क्स दिएर उसलाई रिजर्भ गरिदिन्छ क्या। त्यो भएर केयरफुल हुनुपर्छ कि ठिक्कको स्कुल छ भने चाहिँ सेकेन्ड राउन्ड अथवा चाहिँ पछि नकिङ डोरमै बरु राखेर बेस्ट स्कुलहरू चाहिँ ट्राई
भनेपछि डिपी राउन्ड, यो डाइरेक्ट प्लेसमेन्ट राउन्डमा चाहिँ राम्रो ब्यान्ड 1 होइन, एकदम राम्रो स्कुलमै एप्लाई गर्नु पर्यो।
एप्लाई एटलिस्ट एउटा फर्म बुझाउनुहोस्, त्यहाँ नम्बर 1 नम्बर 2 भन्ने फर्म हुन्छ।
पाए पनि नपाए पनि एप्लाई चाहिँ गर्ने हो। हजुर।
त्यो नम्बर 1 चाहिँ आफूलाई सबैभन्दा बेस्ट लागेको नम्बर 1 स्कुलमा जाने, नम्बर 2 भनेको चाहिँ सेकेन्ड बेस्ट स्कुलमा जाने हो।
हजुर, हजुर।
अनि त्यो चाहिँ जनवरीको 2देखि जनवरीको 16 भित्र इन पर्सन जाने हो। अनि यसको रिजल्ट चाहिँ 31 मार्चभित्रमा आउँछ। अनि यदि त्यो बेलामा आएन भने यो बिचमा चाहिँ इन्टरभ्यूको लागि बोलाउँछ, फर्स्ट राउन्ड सेकेन्ड राउन्ड भनेर। यदि त्यो बेलामा उसले गरेन भने चिन्ता लिनु पर्दैन, फेरि सेन्ट्रल एलोकेसन राउन्ड चाहिँ मे महिनातिर हुन्छ र मे महिनाको अबाउट मे महिनामा हुन्छ र अप्रिलको लास्टतिर फेरि फर्महरू आउँछ। र स्कुलहरूले के गर्छ भनेदेखि चाहिँ यो डिस्क्रिसनरी प्लेस डिपी राउन्डबाट चाहिँ जो जो सक्सेस भयो उनीहरूले चाहिँ मैले पाइसकेँ भन्छ, नपाउनेहरूलाई चाहिँ अनि एकैचोटि फेरि सेन्ट्रल एलोकेसन राउन्डको फर्म आउँछ, त्यो बेलामा प्राइमेरी स्कुलमै भर्नुपर्ने हुन्छ होइन। पार्ट ए पार्ट बी भन्ने हुन्छ र 5वटा भन्दा बढी सेकेन्डरी स्कुलहरू आफूलाई मन परेको फेरि फर्म भर्ने हो। त्यही भएर यो डिपी राउन्डमा चाहिँ आउँछ भन्ने छैन, तर सबैको रिजल्ट चाहिँ 8 जुलाई 2025मा आउँछ, जुलाईमा मात्र रिजल्ट आउँछ।
जुलाईमा मात्र रिजल्ट आउँछ।
यदि डिपी राउन्डमा सक्सेसफुल स्कुलले लियो भने चाहिँ उसलाई चिठी पठाइदिन्छ, you're successfully, हामी चाहिँ तिमीलाई एडमिसन गर्छौँ भन्ने हुन्छ।
हजुर।
यदि यो चाहिँ तपाईँको यो गभर्मेन्ट एडेड र गभर्मेन्ट स्कुलहरूको हकमा मात्रै हो। यदि डिएसएस स्कुलमा हो भने त त्योभन्दा अगाडि नै पैसा अलिकति माग्छ, रिजर्भ गरिदिन्छ। अनि फेरि यो
डिएसएसमा चाहिँ अलिकति पैसा पेमेन्ट गर्नु पर्यो।
पेमेन्ट गर्नु पर्यो। तर अब डिएसएस स्कुल पनि कस्तो हो भन्ने चाहिँ विचार गर्नुपर्छ कि फेरि। जस्तै यहाँ जोर्डनतिर बस्ने भने यहाँ डेभिड लिकोकपो एचकेएमए भन्ने छ होइन, अलि राम्रो स्कुलहरू हो, सेन्ट मार्गरेट भन्नेहरू छ, तिनीहरू चाहिँ अब डिएसएस स्कुलहरू हो।
हजुर।
त्यहाँ चाहिँ उनीहरूले लियो र पैसा बुझाउनु भयो भने यो राउन्डहरूमा भाग नलिँदा हुन्छ।
डिएसएसमा चाहिँ पैसा बुझाइदिइसकेपछि पायो,
यो सेन्ट्रल एलोकेसनमा भाग लिनु परेन।
भाग लिनु परेन। अनि जस्तै कि अब सेकेन्डरीमा जस्तै कि एउटा गभर्मेन्ट स्कुल भयो, एउटा गभर्मेन्ट एडेड भयो, अनि एउटा डिएसएस भयो है। जस डिएसएसमा चाहिँ पैसा बुझाएपछि चिन्ता नगरे भयो यसमा।
कुनै कुनै डिएसएस स्कुलहरूले यो प्लेसमेन्ट एसएसपिए भन्नेमा भाग लिएको पनि हुन्छ होइन, तर भाग लिएको छैन भने चाहिँ
हजुर। पायो, मतलब पैसा बुझाइदिइसकेपछि पायो।
पायो। हजुर। र यसको चाहिँ 8 जुलाईमा रिजल्ट आउँछ। अनि त्यसपछि रजिस्ट्रेसन गरेपछि लास्टमा फेरि एउटा एक्जाम हुन्छ, त्यो चाहिँ सेकेन्डरीमा एक्जाम हुन्छ।
हजुर। अनि यो सेकेन्डरीमा पनि सर जस्तै कि प्यारेन्ट्सहरू चाहिँ जस्तै कि मैले देखेको है, मैले आफै पनि भोगेको भन्नाले अब स्टुडेन्टहरूको नानीको ब्याकग्राउन्ड चाहिँ इङ्ग्लिस मिडियम इन्स्ट्रक्सन अब इएमआईबाट छ है, अनि प्यारेन्ट्स चाहिँ सेकेन्डरीमा एकैचोटि आएर चाइनिज मिडियम स्कुलमा गरिदिन्छ क्या, यसको असर कस्तो पर्न सक्छ सर नानीको पढाइमा?
त डिजास्टर हो नि, उसले केही गर्नु सक्दैन। लास्टमा सो अफ गर्ने उमेरमा पुगेको हुन्छ, 12 वर्षदेखि उता जुरेली उमेरमा पुगेको हुन्छ होइन।
हजुर।
त्यस्तै हो नि, चाइनिजदेखि आउने पनि त्यही हो, इङ्ग्लिसमा ऊ सक्दैन ऊ।
अनि सिमिलर यही कुरा जस्तै कि नानीको ब्याकग्राउन्ड चाहिँ किन्डर गार्डन पनि चाइनिजमा छ सिएमआईमा, प्राइमेरी पनि चाइनिज मिडियममा छ, अनि सेकेन्डरीमा चाहिँ प्राइमेरीमा P6सम्म चाहिँ गाह्रो भयो अब उसले चाइनिजमा, अब सेकेन्डरी चाहिँ म इङ्ग्लिसमा जान्छु।
त्यसले चाहिँ अलिकति compare to English to Chinese भन्दा चाइनिज टु इङ्ग्लिस गर्दा उसले चाहिँ गर्छ, किनभने एउटा विषय त इङ्ग्लिस पढाएको छ नि त उसले।
हजुर।
अनि हाम्रोहरूलाई फेरि हाम्रो प्यारेन्टहरूले चाहिँ के सम्झिनुहुन्छ नि, इङ्ग्लिस अब बरेर बोलेको सुनेर ओ मेरो बच्चा इङ्ग्लिस चाहिँ ओके भन्छ होइन, तर त्यो उनीहरूले बच्चाले बोलिराखेको भाषा चाहिँ सबै इन्टरनेट भाषा मात्रै हो क्या, त्यो एकाडेमिक ल्याङ्ग्वेज होइन कि कतिपय कुरा।
अनि जस्तै कि सर अब यो भाषामै चाहिँ हामी अझै पनि अड्किरहेको छौँ, तर एजुकेसन जस्तै कि अब हामीसँग जस्तो अमर सर होइन, हजुरहरू, तपाईँ भयो, थुप्रोहरू, अब हाम्रो चुरा सरहरू, थुप्रो सरहरू हुनुहुन्छ होइन समुदायमा एजुकेसन क्षेत्रमा काम गर्ने।
हो नि।
हजुरहरूको पनि केही कमी कमजोरी भयो कि जस्तै कि यो प्यारेन्ट्सहरूलाई अब नेपाली सोसाइटीमा एजुकेसनको यो जुन एउटा प्लानिङ हुन्छ नि, अब जो अलिकति जोसँग यो बारेमा ज्ञान छ, यस्तो वर्कसपहरू हुनुपर्ने जस्तो देख्नुहुन्छ हुन्न, जरुरी देख्नुहुन्छ हुन्न? किनकि यहाँ चाहिँ आज आएको छ, एनजिओ आएको छ, गभर्मेन्टदेखि बजेट ल्याएको छ, चाइनिज पढ्नुपर्छ, फेरि अर्को आउँछ इङ्ग्लिस पढ्नुपर्छ, फेरि अर्को आउँछ होइन नेपालै पढ्नुपर्छ, विभिन्न कुरा छ क्या।
हजुर।
यो भ्रमहरूलाई चिर्नुको लागि चाहिँ
हामी यसो छ, हजुर, हाम्रो कस्तो छ भने हाम्रो नेपाली समुदायमा हामी चाहिँ कस्तो खालको पऱ्यो भने एउटा एक्जाम दिउँ, एउटा एक्जाम्पल।
हुन्छ, दिनुहोस् न।
मैले केपी ओलीलाई राजनीति सिकाएर हुन्छ, तर हामी सिकाउँछौँ, त्यसलाई राजनीति आएन भन्छौँ हामी।
हजुर।
यहाँ चाहिँ मरिमरि हामी हान्दैछौँ हो, तर हामी त्यो देउवा त्यो राले त्यसलाई राजनीति आएन भन्छौँ हामी।
हजुर।
म को हुँ भन्ने कुरा पनि अलिकति एसेस गर्नुपर्छ क्या हामीले। अब मैले भन्नु खोजेको यहाँ के हो भन्दाखेरि चाहिँ अब हामी कमी कमजोरी भन्दा नि हामी त कोसिस हो। मैले त हङकङमा जेनेरेसन टु जेनेरेसन म दाबीका साथ भन्छु मैले हुर्काएको छु। मैले सपोर्ट गरेको छु मान्छेहरूलाई, मैले फ्री मैले कन्सल्टेन्सी काम गरेको 20औँ वर्ष भयो भाइ। मैले हरेक मान्छेलाई, कोही मान्छेले मलाई सोधेको प्रश्न मैले उत्तर दिएको छु, फेसबुकमा होस् या मैले भेट्दा होस्, म कहिले पनि उहाँहरूलाई कोसिस हो आफ्नो क्षेत्रमा आफ्नो जे जे छ आफ्नो क्षमताले भ्याएसम्म गरिदिने हो, सपोर्ट गर्ने हो, होइन?
हजुर।
हामी त यहाँ समाजमा सबै चलायमान हौँ, राम्रो हौँ भनेर हामीले कोसिस गरे हो। अब त्यो हामीलाई ब्लेम गर्ने कुरा पनि भएन होइन। अनि अर्को कुरा के हो भने हाम्रो मान्छेहरू चाहिँ अलिकति अब आर्थिक रूपमा के भइसकेपछि हामी चाहिँ के भने एकदमै धुलो काड्यौँ क्या, एकदमै त्यो मङ्की हिल त पुरा मङ्की, हामी चाहिँ मङ्की हिलमा होइन, कोही नेपालदेखि आउने चाहिँ के अरे एउटा सिङ्गर भयो भने त्यसको यहाँ टोपीमा 1000 हामी सिउरिन्छौँ कि आफ्नो बच्चाको लागि एउटा लेसन 1000को लेसनमा हामी उसले यसको स्किल डेभलपमेन्टमा उसलाई त्यो 1000 तिर्नु पऱ्यो भने हामी 10 चोटि सोच्छौँ कि हाम्रो समाज त्यस्तो छ।
हजुर। होइन, यो धुलो काडीमा अलिक प्रष्ट रूपले भनिदिनु पर्यो सर। हजुर। हजुर। जस दाँतदेखि पसिनै आउँछ भनौँ।
होइन, मतलब त्यो बारेमा हामीले सोच्दै सोचेनौँ क्या, सोच्दै सोचेनौँ।
हजुर।
त्यो चाहिँ अलिकति हाम्रो समस्या होला। अब के भन्नु भाइ, अब धुलो काट्नेले काटोस्, मलाई त के भएर मन बाँच्नु पऱ्यो, खुसी हुनु पऱ्यो।
अनि जस आज तपाईँ जस्तो गेस्ट हामीसँग हुनुहुन्छ होइन, यो भिडियो मार्फत चाहिँ हजुरले प्यारेन्ट्सहरूलाई के भनिदिनु पर्यो भने, जस्तै कि किनकि अहिले यो जुन समस्या, यो जुन टाइम छ नि, यो टाइममा चाहिँ थुप्रो प्यारेन्ट्सहरू चाहिँ अब डिपी राउन्डमा नाम नआएर उहाँहरू कोही चाहिँ चिन्तित पनि हुनुहुन्छ।
होइन, चिन्ता नलिनुहोस्, स्कुलले भनेको कुरा आफूले नै बुझ्ने कोसिस गर्नुहोस्, अर्काको कुरा नसुन्नुहोस्। अर्को बच्चाले रिक्वायर अर्कै तरिका हुन्छ, तपाईँको बडीमा फिट हुने लुगा र ममा हुने लुगा एउटै फिट हुँदैन के। त्यस्तै तपाईँको लागि फिट हुने र मलाई फिट हुने अर्कै कुराहरू हुन्छ होइन। त्यही भएर आफ्नो बच्चाहरूलाई कहाँ फिट हुने कस्तो हो भन्ने चाहिँ आफै चासो दिनुभयो भने हुन्छ। अर्काको लहै लहैमा लाग्ने होइन, उसले गर्यो भन्दैमा आफूले पनि गर्न सकिन्छ भन्ने छैन। सबै इन्डिभिजुअल बच्चाहरू सबै ट्यालेन्ट छ, मौका पायो राम्रो गर्यो भने, राम्रो सोच्यो भने हुन्छ। तर अब रेखदेख चाहिँ गर्नु पर्यो। प्राइमेरी लेभलहरूको हाम्रो कतिजना बच्चाहरू, एकचोटि मैले एउटा कुरा गरेको थिएँ, बच्चाहरू प्यारेन्टहरूलाई मैले रिक्वेस्ट के गरेको थिएँ भने एभ्रिडे झोला खोलिदेऊ न हो भनेर भनेको थिएँ क्या होइन एउटा।
हजुर।
अनि अर्को कुरा, तपाईँले तपाईँको छोराले तपाईँको बाउको नाम थाहा छ कि छैन, हजुर उसको हजुरबाउको नाम थाहा छ कि छैन, हजुरआमाको नाम थाहा छ कि छैन, यति सोधिदेऊ न भनेर भनेको थिएँ क्या मैले।
हजुर।
यी यावत कुराहरू छन् क्या भाइ। त्यही भएर अब भन्यो भने अब आफै छुच्चा भए जस्तो हुन्छ होइन। अब आफै पनि एउटा अभिभावक भएको हुनाले गाह्रो छ, तर यो कुराहरू चाहिँ सिस्टम राम्रो बुझ्यो भने बेस्ट छ, राम्रो गर्न सक्छ। सबले दुःख गरेको छ, राम्रो छ।
हजुरलाई होइन
लामो कन्भर्सेसन भयो है।
हजुरलाई चाहिँ प्यारेन्ट्सहरूले यो भिडियो मार्फत होइन पर्सनल्ली यो सेकेन्डरीको अझ विस्तारमा होइन, बुझ्नको लागि तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ।
हुन्छ, यसो गर्नु न, मेसेज पनि गर्न सक्नुहुन्छ, नत्र शिक्षालाई नै गऱ्यो भने म यहाँ एउटा सेसन राखौँला नि त, एउटा इन्ट्रोडक्सन के के गर्ने भनेर, होइन?
योभन्दा इन डेप्थमा होइन अझ बुझ्न चाहनुहुन्छ भने होइन?
कोही उहाँहरूको प्यारेन्ट्सहरूको छ भने राखिदिनु, तपाईँ कोअर्डिनेट गरिदिनुहोस्। होइन, यसो कोअर्डिनेट गरेर यदि कोही चाहन्छ भने फ्री सर्भिस दिउँ न, के भएर होइन, एउटा समाजमा यति त गर्नु पऱ्यो नि है।
हुन्छ। हजुर।
हुन्छ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.